हजुर, काउन्टर पनि यहाँ ओपन भइरहेको छ, टिकट राम्रै सेल भइरहेको छ नि है दिदी?
एकदमै राम्रो टिकट सेल भइरहेको छ। त्यहाँ काउन्टरमा कहिलेकाहीँ चाहिँ हामीलाई त्यो पानी खाने पनि फुर्सद नहुने गरी त्यो पुरै दिनैभरि चाहिँ होइन, एउटा टाइम हुन्छ, त्यो टाइममा टिकटहरू पनि मजाले एकदम राम्रो बिक्री भइरहेको।
हजुर। सञ्चालनमा मेयर हर्क साम्पाङ ज्यू र तपाईँहरूको टिमले गरेको इभेन्ट हो।
त्यही त भर्खरै त्यहाँ मेयर हर्क साम्पाङसँग पनि भेट भयो होइन, उहाँले पनि भन्नुभएको छ।
हजुर।
हामीले चाहिँ त्यहाँ चाहिँ खास चाहिँ भेट्नेको उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ कार्यक्रमलाई निःशुल्क रूपमा सघाउन आउनुहुने सङ्गीत ब्यान्ड सेभेन राई एन्ड फारोको लागि चाहिँ स्पोन्सर टिकट आएको थियो हङकङबाट।
हजुर। हजुर।
पाथिभरा ग्रुप पिजे भन्ने एउटा ग्रुप छ, त्यहाँबाट चाहिँ हुनुहुन्छ जीवन गुरुङ होइन, अनि अरुण राई, युवक लिम्बू र सुरज राईको टिमहरूले चाहिँ 1,10,000 बराबरको स्पोन्सर गर्नुभएको छ सेभेन राई एन्ड फारोको लागि up and down plane ticket
हजुर। 35 वर्षभन्दा धेरै भयो होला उहाँले धरानमा चाहिँ विश्व थर्काउनु भएको छ है।
हो।
अहिले फेरि जोन र यो हुन्छ नि अर्को भाइ हाम्रो यो पूर्णको त झन् देश विदेशमा चाहिँ के साह्रो क्रेज हो उहाँहरूको।
एकदमै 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 प्राउड फिल पनि हुन्छ मलाई चाहिँ होइन।
हजुर।
हामी पनि धरानलाई कार्यक्षेत्र बनाएर चाहिँ काम गरिरहेको, यहीँ बसोबास रहेको, अनि यही आफ्नै ठाउँबाट चाहिँ ठाउँमा जन्मिएर चाहिँ यत्रो चाहिँ लोकप्रियता हासिल गर्ने तिनवैटा ब्यान्डहरू होइन।
हजुर। हजुर।
अहिले उनीहरूलाई भ्याइ नभ्याइ छ, परिवारसँग बसेर मजाले खाना खाने फुर्सद पनि छैन, साथीभाइहरूसँग यताउता कुराकानी गर्ने फुर्सदै नहुने गरी त्यति धेरै उहाँहरूको चाहिँ सेड्युल छ के।
हजुर। हजुर।
अनि के अरे विदेशतिर पनि एकदमै टुर गरिराख्नु भएको छ आफ्नो कन्सर्टहरू लिएर होइन।
हजुर।
अनि हामीलाई त एकदमै गर्व महसुस पनि हुन्छ त्यो भाइहरूको व्यस्तता देखेर, त्यो सफलता देखेर होइन, एकदमै प्राउड फिल।
हजुर। देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले यो हुन्छ नि लाइभ हेर्नुको लागि चाहिँ कुन कुन टेलिभिजनबाट आउँदैछ?
हजुर। होइन, यस्तो हाम्रो त्यो टेलिभिजनलाई भनेर स्पेसल लाई निमन्त्रणै चाहिँ भएको छैन।
हजुर।
हाम्रो जो अहिले धरानमा रहेर यो अभियानहरूलाई, मेयर हर्क साम्पाङको अभियान, हरेक अभियानलाई सघाउने मिडियाकर्मीहरू हुनुहुन्छ होइन।
हजुर। हजुर।
सबैको नामहरू भनेर साध्य छैन।
भनेर साध्य छैन
उहाँहरू सम्पूर्णको तर्फबाट उहाँहरूले चाहिँ कसले चाहिँ लाइभ गर्नुहुन्छ, सायद सबै अनलाइन मिडियाहरूले चाहिँ लाइभ गर्नुहुन्छ त्यो दिन होइन।
लाइभ कन्सर्ट। हजुर।
सबै च्यानलहरूलाई तपाईँहरूले सब्सक्राइब गरेर राख्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मात्रै त्यहाँबाट 7 गते भइरहेको कन्सर्टको बारेमा तपाईँले अपडेट लिन सक्नुहुन्छ।
हजुर।
त्यसैले सबै अनि अहिले यहाँ इन्टरभ्यू लिइराख्नु भएको टेलिभिजन साल्पा सिलिचुङलाई चाहिँ पहिला टिक गरिदिनु होला।
अग्रज सञ्चारकर्मी विश्व लिम्बू दाई चाहिँ कहिले आउँदै हुनुहुन्छ?
हजुर, विश्व लिम्बूलाई welcome to Dharan भन्न चाहन्छु।
हजुर।
आज चाहिँ विश्व लिम्बूको 2 बजेको फ्लाइट छ बुद्ध एयरमा होइन।
हजुर। हजुर।
अनि के अरे भाइले चाहिँ विशेष गरी अहिले अगाडि नै आउनुको कारण चाहिँ यही सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेलाई सघाउनको लागि, प्रचार प्रसार सघाउनको लागि बाहिरको टेलिभिजनहरूबाट चाहिँ म सहयोग गर्छु भनेर अलिकति अगाडि आउन लागेको हो।
हजुर। हजुर। प्रचार प्रसार। हजुर।
आज 2 बजेको फ्लाइट छ। तपाईँहरूले पनि कमसेकम यतिको मेगा स्टारहरू आउँदा र यस्तो ऐतिहासिक प्रोग्राम धरान नगर सरकारको तर्फबाट भइरहेकोले गर्दाखेरि धरानको विकासको लागि म एउटा टिकट चाहिँ काट्छु भनेर तपाईँले गेटमा आउनुभयो भने नर्मल टिकट 700 र अर्को 1200को टिकट रहेको छ होइन।
हजुर।
टिकटका क्याटेगोरीहरू त्यो दिन गेटमा बेचिने टिकट एउटा 700 र अर्को 1200को छ।
1200।
तपाईँहरूले पासतिर नजानुहोला। अघि मेयर हर्क साम्पाङले पनि भन्नुभएको छ र हामीले टिमले भन्ने पनि त्यही हो, हामीले लिनुभन्दा पनि अहिले हामी दिनेतिर जाउँ होइन।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियामा। दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित समाजसेवी तथा सङ राइटर मिना सिंह दिदी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दिदी हजुर साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद। सेवारो एकदमै आराम छ,
आरामै हुनुहुन्छ नि तपाईँ? अब त सुम्निमा पारुहाङ भाग 2 हुन्छ नि कन्सर्ट पनि आइसक्यो, कतिको दौडधुप गर्दै हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ?
एकदमै दौडधुप बढिरहेको छ।
हजुर।
सायद यो साल्पा सिलेचुङ टेलिभिजन हेर्नुहुनेले मेरो अनुहारमा अलिकति के अरे देख्नुहुन्छ होला, अलिकति रस टाइपको, अनि त्यस्तो खालको देख्नुहुन्छ होला होइन।
अनि त
त्यो चाहिँ बढी दौडधुप भएर त्यस्तो देखियो भने पनि माफी चाहन्छु, किनभने हामीले यति बेला नै मेहनत गरेनौँ भने 7 गतेको परिणाम राम्रो निकाल्न सक्दैनौँ।
हजुर
दौडधुप त एकदम गर्न जरुरी छ र गरिरहेका छौँ।
हजुर, काउन्टर पनि यहाँ ओपन भइरहेको छ, टिकट राम्रै सेल भइरहेको छ नि दिदी?
एकदमै राम्रो टिकट सेल भइरहेको छ। त्यहाँ काउन्टरमा कहिलेकाहीँ चाहिँ हामीलाई त्यो पानी खाने पनि फुर्सद नहुने गरी त्यो पुरै दिनैभरि चाहिँ होइन, एउटा टाइम हुन्छ, त्यो टाइममा टिकटहरू पनि मजाले एकदम राम्रो बिक्री भइरहेको छ।
हजुर, कस्तो खालको इभेन्ट हुँदैछ त दिदी? यो त अहिलेसम्मै भएको थिएन धरानमा, अहिले इतिहास रच्दैछ भन्दै हुन्छ सामाजिक सञ्जालमा। मेयर हर्क साम्पाङ ज्यू र तपाईँहरूको टिमले गरेको इभेन्ट हो।
त्यही त भर्खरै त्यहाँ मेयर हर्क साम्पाङसँग पनि भेट भयो होइन, उहाँले पनि भन्नुभएको छ।
हजुर
हामीले चाहिँ त्यहाँ चाहिँ खास चाहिँ भेट्नेको उद्देश्य भनेको चाहिँ हाम्रो चाहिँ कार्यक्रमलाई निःशुल्क रूपमा सघाउन आउनुहुने सङ्गीत ब्यान्ड सबिन राई एन्ड फारोको लागि चाहिँ स्पोन्सर टिकट आएको थियो हङकङबाट।
हजुर हजुर
पाथिभरा ग्रुप पिजे भन्ने एउटा ग्रुप छ, त्यहाँबाट चाहिँ हुनुहुन्छ जीवन गुरुङ होइन, अनि अरुण राई, युवक लिम्बू र सुरज राईको टिमहरूले चाहिँ 1,10,000 बराबरको स्पोन्सर गर्नुभएको छ सबिन राई एन्ड फारोको लागि up and down plane ticket।
हजुर हजुर हजुर
अनि त्यो चाहिँ मेयर साहबकै अगाडि हामीले कार्यक्रम गर्ने भनेर त्यहाँ जाँदाखेरि मेयर साहबले भन्नुभएको थियो, हर्क साम्पाङले अरू मात्र काम होइन, अब यो म्युजिकल कन्सर्टहरूको बारेमा पनि एकदम एक्स्ट्रा कार्यक्रमहरू गर्छ भनेर भन्नुभएको थियो।
हजुर
आफैले चाहिँ उहाँले भन्नुभएको त्यो भनेको चाहिँ अब अहिलेका यी एकदमै चाहिँ मेगा स्टारहरू ब्यान्डहरू तिनवटा, सबिन राई एन्ड फारोह होइन, अनि पूर्ण राई एन्ड दाजुभाइहरू र जोन एन्ड the लोकल्सलाई चाहिँ कसैले पनि एकै ठाउँमा ल्याएर कन्सर्ट गराउन सक्दैन।
हजुर
उहाँहरू चाहिँ वर्ल्ड वाइड रूपमा डुलिराखेको, कोही सिडनीमा हुने, कोही युकेमा हुने, कोही चाहिँ अमेरिकामा हुने होइन, भएकोले गर्दा कसैले पनि त्यो गर्न सक्दैन।
हजुर हजुर,
त्यो चाहिँ मेयर हर्क साम्पाङले मात्र सक्छ भनेर रेला गर्नुभएको थियो।
यो पहिलोपल्ट है।
अनि रेला होइन यो साँच्चै पनि एकदम।
हजुर, अनि रियलमै हो।
अनि त्यो भएर त्यो भनेर भनिराख्नु भएको थियो। अब त्यो सही पनि हो होइन।
हजुर
अहिले चाहिँ हाम्रा स्टारहरू तिनवटा ब्यान्डहरू चाहिँ एकै ठाउँमा चाहिँ प्रस्तुति दिने यो नेपालकै इतिहासमा पहिलो हो र यो कार्यक्रमले चाहिँ एउटा इतिहास रच्दैछ भन्न चाहन्छु।
हजुर, रच्दैछ। सबिन दाईको कुरा त के गरिराख्नु हामीले, अब 35 वर्षभन्दा धेरै भयो होला उहाँले धरानमा चाहिँ होइन विश्व थर्काउनु भएको छ है।
हो,
अहिले फेरि जोन र यो हुन्छ नि अर्को भाइ हाम्रो यो पूर्णको त झन् देश विदेशमा चाहिँ के साह्रो क्रेज हो उहाँहरूको।
एकदमै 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 प्राउड फिल पनि हुन्छ मलाई चाहिँ होइन।
हजुर
हामी पनि धरानलाई कार्यक्षेत्र बनाएर चाहिँ काम गरिरहेको, यहीँ बसोबास रहेको, अनि यही आफ्नै ठाउँबाट चाहिँ ठाउँमा जन्मिएर चाहिँ यत्रो चाहिँ लोकप्रियता हासिल गर्ने तिनवैटा ब्यान्डहरू होइन।
हजुर हजुर
अहिले उनीहरूलाई भ्याइ नभ्याइ छ, परिवारसँग बसेर मजाले खाना खाने फुर्सद पनि छैन, साथीभाइहरूसँग यताउता कुराकानी गर्ने फुर्सदै नहुने गरी त्यति धेरै उहाँहरूको चाहिँ सेड्युल छ के।
हजुर हजुर
अनि के अरे विदेशतिर पनि एकदमै टुर गरिराख्नु भएको छ आफ्नो कन्सर्टहरू लिएर होइन।
हजुर
अनि हामीलाई त एकदमै गर्व महसुस पनि हुन्छ त्यो भाइहरूको व्यस्तता देखेर, त्यो सफलता देखेर होइन, एकदमै प्राउड फिल उहाँहरूलाई मलाई चाहिँ
हजुर, उहाँहरूले पनि त अब आफ्नो ठाउँमा श्रमदान त गर्दै हुन्छ नि होइन, एकदम अब आफ्नो तरिकाले ढुङ्गै बोक्नुपर्छ भन्ने छैन भन्नुभएको छ नि त मेयर हर्क साम्पाङज्यूले, उहाँहरूले गाएर एकदमै श्रमदान गर्दै हुनुहुन्छ।
एकदमै। सङ्गीतको माध्यमबाट अनि आफ्नो आवाजको माध्यमबाट धरानको विकास पर्यटनलाई सघाउनका लागि उहाँहरू 7 गते आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर
ढुङ्गै बोक्नुपर्छ, बिरुवै रोप्नुपर्छ भन्ने कुरा श्रमदान होइन, आवाजको दान होइन पनि त्यो पनि दान नै हो।
हजुर हजुर
उहाँहरूले गर्दाखेरि उहाँहरू मात्र नभएर उहाँसँग जोडिएका उहाँहरूका दर्शक शुभचिन्तकहरू चाहिँ फ्यानहरू चाहिँ सबै मेयर हर्क साम्पाङको अभियानमा पनि जोडिँदै हुनुहुन्छ होइन।
हजुर हजुर, सायद यो नेपालको सन्दर्भमा हामीले हेर्नु हो भने यस्तो कन्सर्टहरू त राष्ट्रिय लेभलको कलाकारहरूलाई मेयर साम्पाङले नै होला पहिलोचोटि सुरुवात गर्नुभएको, उहाँहरूलाई पनि होइन च्यारिटी सोसरा।
हजुर हजुर, एकदम एकदमै पहिलोचोटि त्यही त भनिसक्यौँ हामीले होइन।
हजुर
उहाँले पनि त्यही भन्नुभयो। अब हामी यता म्यानेजमेन्टको पाटो हेर्ने, आयोजनाको पाटो हेर्नेहरूले नै हो सबै कुरा म्यानेज गरेको चाहिँ फेरि पनि होइन।
हजुर, तपाईँहरूको मेयर एकदमै बाठो है।
एकदमै अघि मलाई एकदमै पर्फेक्ट हुनुहुन्छ।
जेमा पनि पर्फेक्ट।
फेरि गीत सङ्गीतलाई अत्यन्तै माया पनि गर्नुहुन्छ, मन पनि पराउनुहुन्छ होइन।
हजुर
अघि एकछिन अब रेला ठट्टा पनि चलिरहेको थियो हाम्रो त्यहाँ लाइभमै होइन, कार्यक्रमले गर्दाखेरि सबैजना व्यस्त छौँ अनि अब उहाँ पनि एकदम व्यस्त हुनुहुन्छ होइन।
हजुर हजुर
अनि मैले भनेको थिएँ हामी सबै व्यस्त छौँ, अहिले चाहिँ मेयर साहबभन्दा हामी अलिक व्यस्त छौँ होला भनेको, त्यति साह्रो त होइन होला हौ भन्दै आएको थियो भनेदेखि
हजुर। दिदी त्यो भन्नु मिल्छ भने गेसको आधारमा अहिलेसम्म कति लाख जतिको चाहिँ तपाईँहरूको डोनेसन उठ्यो? धेरै उठिसक्यो होला है, सम्भव छैन होला सायद।
निकै धेरै उठिरहेछ अब डोनेसन चाहिँ।
हजुर
हामीले त्यो रेकर्ड बिहान बिहान ग्रिन टीमा आउनुहुनेहरूलेदेखि लिएर त्यो चाहिँ हाम्रो आदरणीय मामा दत्त लिम्बूले चाहिँ त्यो रेकर्ड राख्दै हामीलाई बुझाउँदै हुनुहुन्छ स्पोन्सरहरू, त्यो चाहिँ हेर्न पनि पाएको छैन कि।
हजुर। दत्त मामा। हजुर हजुर पानी।
बिहान पनि यति धेरै चाहिँ सहयोगहरू टेबलमा लिएर बसिराख्नु भएको थियो मामाहरू होइन।
हजुर
अनि हामीले पनि अर्को तर्फबाट अनि यता घन्टाघरमा गर्दाखेरि त त्यो रेकर्डै हेर्नुपर्छ, तर धेरै छ, धेरै कलेक्सन भइरहेछ।
हजुर हजुर। यति धेरै मन पराइदिनु भएको छ कि तपाईँहरूको प्रोग्राम देश विदेशमा बस्नुहुने दर्शक श्रोताहरूले यो हुन्छ नि लाइभ हेर्नुको लागि चाहिँ कुन कुन टेलिभिजनबाट आउँदैछ?
हजुर होइन, यस्तो हाम्रो त्यो टेलिभिजनलाई भनेर स्पेसल लाई निमन्त्रणै चाहिँ भएको छैन।
हजुर
हाम्रो जो अहिले धरानमा रहेर यो अभियानहरूलाई, मेयर हर्क साम्पाङको अभियान, हरेक अभियानलाई सघाउने मिडियाकर्मीहरू हुनुहुन्छ होइन, सबैको नामहरू भनेर साध्य छैन।
हजुर हजुर। भनेर साध्य छैन
उहाँहरू सम्पूर्णको तर्फबाट उहाँहरूले चाहिँ कसले चाहिँ लाइभ गर्नुहुन्छ, सायद सबै अनलाइन मिडियाहरूले चाहिँ लाइभ गर्नुहुन्छ त्यो दिन होइन।
लाइभ कन्सर्ट। हजुर
सबै च्यानलहरूलाई तपाईँहरूले सब्सक्राइब गरेर राख्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो भने मात्रै त्यहाँबाट 7 गते भइरहेको कन्सर्टको बारेमा तपाईँले अपडेट लिन सक्नुहुन्छ।
हजुर।
त्यसैले सबै अनि अहिले यहाँ इन्टरभ्यू लिइराख्नु भएको टेलिभिजन साल्पा सिलिचुङलाई चाहिँ पहिला टिक गरिदिनु होला, अनि उहाँको तर्फबाट नै होइन त्यहाँबाट लाइभ आउँछ, गऱ्यो भने मात्रै अपडेटहरू देख्न पाइन्छ।
हस् हस् दिदी, हजुर हस्। हजुर हजुर। दिदी हजुर, हाम्रो हुन्छ नि चर्चित अग्रज सञ्चारकर्मी विश्व लिम्बू दाई चाहिँ कहिले आउँदै हुनुहुन्छ?
हजुर, विश्व लिम्बूलाई welcome to Dharan भन्न चाहन्छु।
हजुर
आज चाहिँ विश्व लिम्बूको 2 बजेको फ्लाइट छ बुद्ध एयरमा होइन।
हजुर हजुर
अनि के अरे भाइले चाहिँ विशेष गरी अहिले अगाडि नै आउनुको कारण चाहिँ यही सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेलाई सघाउनको लागि, प्रचार प्रसार सघाउनको लागि बाहिरको टेलिभिजनहरूबाट चाहिँ म सहयोग गर्छु भनेर अलिकति अगाडि आउन लागेको हो।
हजुर हजुर। प्रचार प्रसार। हजुर फ्लाइट।
आज 2 बजेको फ्लाइट छ र आजैबाट चाहिँ हामी उसको अनलाइनबाट पनि उसकै भने, किनभने मेरो चाहिँ भाइ भएकोले गर्दाखेरि अनि नजिकको गर्दाखेरि आइहाल्छ।
हजुर हजुर। नजिकको नाताले उहाँको भन्नुभन्दा नि उसको अलिक।
भाइको टेलिभिजनहरूबाट पनि प्रचार प्रसारमा सहयोग हुनेछ।
हजुर
जति धेरै प्रचार प्रसार हुन्छ त्यति अरूलाई थाहा हुने हो होइन।
हजुर
मैले बोलेको शब्दले 5-10 जनामा पुग्ला, तर संसार माध्यमबाट आएकाले चाहिँ लाखौँ करोडौँले चाहिँ थाहा पाउनुहुन्छ।
हजुर
धेरैभन्दा धेरै माझ चाहिँ हाम्रो 7 गतेको कार्यक्रमलाई चाहिँ साझा बनाउन पाइयोस् होइन।
हजुर
सबैले मेरो हो भनेर महसुस गरेर हेर्न सक्ने वातावरण बनोस्। सबै अनलाइन मिडियाहरू होइन, सञ्चारकर्मीहरू सबैजनालाई चाहिँ यहीँबाट निमन्त्रणा पनि गर्न चाहन्छु म होइन।
हजुर
तपाईँहरूको आफ्नो आइडेन्टिटी कार्ड लिएर आउनुभयो भने तपाईँहरूलाई इन्ट्रीमा सहज छँदैछ होइन।
हजुर
कार्यक्रममा एकदमै क्राउड बढी हुनेवाला छ, तर पनि सञ्चारकर्मीहरूले चाहिँ आफ्नो आइडेन्टिटी कार्ड होइन बोकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ मजाले आएर चाहिँ हाम्रो अभियानलाई, हाम्रो कार्यक्रमलाई सहयोग गरेर खिचेर चाहिँ सबै माझ संसारभरिका शुभचिन्तक, मेयर हर्क साम्पाङका शुभचिन्तक समर्थकहरू होइन लाई चाहिँ विकास प्रेमी, देश प्रेमीहरू माझ पुर्याउनका लागि, सहयोग गर्नका लागि पनि सबैजना आइदिनुहोस् भनेर अहिले पनि म भन्न चाहन्छु।
हजुर हजुर। प्रेस कार्ड। हजुर। दिदी यसपालिको स्टेज कस्तो बन्दैछ? अस्ति पनि त अब वास्तवमा भन्नुपर्दा कार्यक्रम क्यान्सल भएको स्टेजको कारणले गर्दा हो, पानी आएर।
यस्तो हो, स्टेज त अस्ति नै पनि राम्रै नै हो, राम्रो राम्रो नै हो होइन, राम्रो हो अस्तिको पनि।
हजुर
तर त्यो चाहिँ अब त्यति बेला चाहिँ नेपालैभरि भन्दा पनि विदेशतिर पनि त्यो मनसुनको कारणले झरी बादल, के अरे वर्षा अनि हावा हुन्डरी होइन चलिरहेको थियो।
हजुर
अनि साउन्ड इन्जिनियरको अनुसार पानी नै परेको कारणले त त्यस्तो हुँदैन, तर अब आँधीहुरी आयो भने चाहिँ अब छेक्न सक्दैन भन्ने खालको चाहिँ साउन्ड इन्जिनियरको कुरा थियो होइन।
हजुर। छेक्नु सकेन छानाले। हजुर
अब आँधीहुरीसँग चाहिँ हामी जुझ्न सक्दैनौँ भन्ने खालको थियो, किनभने त्यो इलेक्ट्रोनिक कुराहरू र आकाशको त्यो गडगडाहट, त्यो चट्याङ होइन, अनि र यता इलेक्ट्रोनिक चिज चाहिँ एन्टी जस्तो हुन्छ कि होइन, अनि त्यही भएर आकाश गडगडायो, मोबाइल के अरे बत्ती स्विच अफ गर, मोबाइलहरू नचलाऊ होइन, इलेक्ट्रोनिक चिजहरू कुनै पनि नचलाउनु, आकाश गर्जिन थालेपछि भन्नुको कारण चाहिँ एकदमै त्यो विषय चाहिँ राम्रो हुँदैन कि, अनि ब्याड कनेक्सन भनौँ न, अनि त्यही भएकोले गर्दाखेरि चाहिँ आँधी हुरी आइरहेको थियो त्यति बेला, अनि त्यही कारणबाट चाहिँ त्यो दिन सफल हुन सकेन।
हजुर। हजुर। एकदम। हजुर। हजुर। हजुर।
अस्ति पनि भने मैले, जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर। हजुर।
हामीले त्यति बेला बाँकी रहेका आर्टिस्टहरू जसलाई चाहिँ दर्शक श्रोताहरूले अत्यधिक डिमान्ड गर्नुभएको थियो, अनि सबिन राई एन्ड फारोह भनिराख्दा होइन, के अरे पूर्ण राई एन्ड दाजुभाइहरू भनिराख्दाखेरि धरानमै रहेका John Chamling in the locals, John in the locals होइन लाई पनि राख्नुभयो हुन्थ्यो भन्ने चाहिँ शुभचिन्तकहरूको त्यो चाहना पनि पुरा भयो, त्यो सपनाहरू पनि साकार बनाउन पाइयो।
हजुर। जोन चामलिङ। हजुर। local. हजुर। पुरा भयो। हजुर।
त्यसैले अब जे हुन्छ राम्रैको लागि हुन्छ।
राम्रो।
7 गते एकदमै राम्रो हुनेवाला छ।
दिदी, अनि यो सबिन दाईलाई त स्पोन्सर आइसक्नु भएछ होइन, अब जोन र पूर्णलाई चाहिँ के कसो हुँदैछ त?
हजुर, यस्तो छ, त्यो मान्छेको आफ्नो चोइस हुन्छ होइन,
हजुर, बेस्टलाई त गर्ने हो चोइस।
आफ्नो चोइस हुन्छ।
हजुर।
कार्यक्रममा मैले यो गर्छु, मैले ऊ गर्छु भन्ने खालको, यसलाई गर्छु उसलाई गर्छु भन्ने खालकोहरू हुन्छ, हुनुहुन्छ दाताहरू पनि।
हजुर। हजुर।
अब पूर्ण राई एन्ड दाजुभाइको लागि पनि आएको छ र के अरे जोन इन the लोकल्सको लागि पनि आएको छ।
हजुर।
हामीले अस्ति नै अपडेट गरिसकेका छौँ।
हजुर। हजुर।
अब आज चाहिँ सबिन राई एन्ड फारोहको लागि चाहिँ अघि मैले नाम लेखिसकेँ, पाथिभरा ग्रुप पिजे हङकङका मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू, जसले चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट बनाउनको लागि उहाँहरूले त्यहाँ पनि सहयोग गर्नुभएको छ, सौजन्य गर्नुभएको छ। तिनै मेम्बरहरूबाट हुनुहुन्छ, मैले अघि उहाँहरूको नाम लिइसकेँ होइन।
हजुर। हजुर।
अनि आज चाहिँ हस्तान्तरण कार्यक्रम पनि रहेको थियो, त्यो भएकोले गर्दाखेरि आज चाहिँ सबिन राई एन्ड फारोको लागि पिजे ग्रुप हङकङका मेम्बर्सहरूले गर्नुभएकोले गर्दाखेरि चाहिँ आज चाहिँ त्यो भने।
हजुर। दिदी, हजुर यो पहिलो हुन्छ नि सुम्निमा पारुहाङ प्रोग्राम कार्यक्रमलाई यो दोस्रोले तपाईँहरूले रेकर्ड त तोडिहाल्नुहुन्छ नि होइन?
अवश्य अब आयोजना व्यवस्थापन हेर्ने अनि आयोजना गर्नेहरूको चाहिँ आयोजकको चाहिँ के हुन्छ भने पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो, अझै राम्रो अझै राम्रो, अनि फरक फरक टाइपको होइन, फरक टेस्ट अनि टाइपको गर्ने भन्ने खालको हुन्छ र अझै राम्रो गर्छु भन्ने उद्देश्य भएकोले गर्दाखेरि एकभन्दा दुई अझै राम्रो हुन्छ भन्ने नै छ हामीलाई चाहिँ।
दोस्रो तेस्रो। हजुर, राम्रो राम्रो। हजुर, राम्रो हुन्छ। यो कतिसम्म जान्छ भन्ने चाहिँ थाहा छैन है।
अडियन्स
होइन, अब 1 2 हुँदै हुँदै पछि कन्सर्ट
होइन, यो त अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न भइन्जेल र सहयोगको आवश्यकता परुन्जेलसम्म चाहिँ यो कन्सर्टहरू भइरहन्छ।
पारुहाङको प्रतिमा निर्माण भइन्जेलसम्म कन्टिन्यू सालमा एकचोटि होइन?
अब त्यो कहिले कहिले सकिन्छ, कार्यक्रम गर्न पनि सहज छैन फेरि होइन, कार्यक्रम गर्न खर्चहरू एकदमै धेरै
हजुर, एकदम गाह्रो छ है। खर्च कति जति लाग्छ होला तपाईँको गेस गर्दाखेरि?
अहिले
धेरै नेपालकै टप टप कलाकारहरू ल्याउनु भएको छ।
ल्याएको छ, तर त्यो कस्तो हुन्छ भने सिङ्गल आर्टिस्टहरू आउँदाखेरि अलिक कम खर्च हुन्छ होइन, ब्यान्ड मेम्बर्सहरू आउँदाखेरि अलिकति खर्चिलो हुन्छ, उहाँहरूको लाइभ पनि हुन्छ अनि मेम्बर पनि बढी हुने, अब त्यसमा म्यानेजरदेखि लिएर साउन्ड इन्जिनियरहरू उहाँहरूको सबै हुन्छ क्या, टिमै हुन्छ।
हजुर, डबलमा त। हजुर। हजुर, टिम, होल टिमले गर्दा।
अनि एउटा ब्यान्ड मेम्बर्समा 9 जना जति हुनुहुन्छ। अब त्यो भएकोले गर्दाखेरि खर्च चाहिँ बढ्छ होइन, अनि त्यो खर्च कति हुन्छ भन्ने चाहिँ अब अहिले अनुमानित भन्न सकिँदैन, तर 10 देखि 15 लाखसम्म चाहिँ खर्च हुन्छ।
हजुर हजुर हजुर, भन्न सकिँदैन अभियसली।
यो च्यारिटी नै भए पनि, उहाँहरूले च्यारिटी गर्नु भए पनि सबै हरेक स्पोन्सर आए नै पनि त्यति चाहिँ खर्च नै हुन्छ, किनभने अनि प्लेन टिकट भन्यो, लजिङ, फुडिङ, ट्रान्सपोर्टेसनका कुराहरू भए, स्टेज भयो होइन, स्टेज डेकोरेसन, साउन्ड लाइटकै कुराहरू, धेरै कुराहरूमा खर्च लाग्छ होइन, अनि त्यो भएकोले खर्च त हुन्छ।
हजुर, त्यति त हुन्छ अब, किनभने हजुर हजुर, खानु बस्नु पनि पर्यो। हजुर हजुर हजुर। दिदी, मैले सोध्नु अब बिर्सेको र तपाईँले भन्नु चाहेको एकचोटि खुलेर 3 करोड जनतालाई बुझ्ने भाषामा सुम्निमा पारुहाङको कार्यक्रमको बारेमा।
अब हामी मैले अघि भने, हाम्रो समय अहिलेको समय भनेको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गतेको हाम्रो समय भनेको होइन, आइसक्यो।
हजुर, आइसक्यो अब।
अब 2 दिन मात्रै चोखो 2 दिन मात्रै काम गर्न छ, त्यसैले धेरै कामका सेड्युल छन्, आज दिनैभरि काम छ, अब 7 गतेसम्म त यस्तै नै हो होइन।
हजुर हजुर
अनि योपल्ट चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि नो पास हैन, अनि पास कसैलाई पनि आयोजकको तर्फबाट पास को के अरे व्यवस्था गरिएको छैन, पास छैन।
हजुर। छैन।
र डोनेसन टिकटमा पनि आयोजकको तर्फबाट डोनेसन टिकट पनि त्यो कसैले चाहिँ स्पोन्सर टिकट हुन्छ नि, त्यो स्पोन्सर टिकट पनि आयोजकको तर्फबाट छैन हैन।
हजुर। छैन।
त्यसैले तपाईँहरू क्लियर भएर आउनुहोला। अनि यत्रो यत्रो चाहिँ आर्टिस्टहरू मेगा स्टारहरू आएर चाहिँ धरानको पर्यटन सांस्कृतिक पर्यटन र विकासका लागि चाहिँ उहाँहरू निःशुल्क रूपमा सघाउन आउँदै हुनुहुन्छ भने तपाईहरुले पास नमाग्नुहोला। यो धरानको विकासको लागि हो, यो कुनै व्यावसायिक कार्यक्रम नभएकोले गर्दाखेरि तपाईहरुले पनि कमसेकम यतिको मेगा स्टारहरू आउँदा र यस्तो ऐतिहासिक प्रोग्राम धरान नगर सरकारको तर्फबाट भइरहेकोले गर्दाखेरि धरानको विकासको लागि म एउटा टिकट चाहिँ काट्छु भनेर तपाईले गेटमा आउनुभयो भने नर्मल टिकट 700 र अर्को 1200 को टिकट रहेको छ हैन।
हजुर। हजुर।
टिकटका क्याटेगोरीहरू त्यो दिन गेटमा बेचिने टिकट एउटा 700 र अर्को 1200 को छ।
1200।
तपाईहरुले पासतिर नजानुहोला। अघि मेयर हर्क साम्पाङले पनि भन्नुभएको छ र हामीले टिमले भन्ने पनि त्यही हो, हामीले लिनुभन्दा पनि अहिले हामी दिनेतिर जाउँ हैन।
हजुर।
देशले मलाई के दियो भन्दा पनि देशलाई म के दिन सक्छु भन्ने मान्यता बनाएर तपाईहरुले चाहिँ त्यो 700 1200 चाहिँ लिएर आएर मनोरञ्जन पनि लिनुहोला र धरानको विकासलाई पनि सघाउनुहोला भन्न चाहन्छु।
हजुर।
सबैजनालाई अपिल, कार्यक्रमलाई भव्य र सभ्य बनाउनु पर्यो। तपाईहरु सभ्य बनिदिनु भयो भने कार्यक्रम अवश्य पनि भव्य हुन्छ।
हजुर।
त्यो दिन हामीले इतिहास रच्ने दिन हो हैन, सङ्गीतको माध्यमबाट।
हजुर।
त्यसैले तपाईहरु सभ्य बनेर आइदिनु होला भन्न चाहन्छु।
हस् दिदी, संवाद र समयलाई धेरै धन्यवाद।
हस्।